आजको भिडियोमा हामीले चाबेल एरियामा सस्तोमा मिठो खाना पाइने माइला तामाङ दाईको काभ्रे तिमाल भोजनालयमा गएका छौँ। यहाँ चाहिँ तपाईले मिठो बफ, चिकन र मटन खाना पाउनुहुनेछ। यस होटलको पुरा लोकेसन अनि माइला दाईसँग गरिएको कुराकानी हेर्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। बसन्तपुर एरियामा सफा, स्वस्थ, मिठो खाजा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् काष्ठमण्डप मोमोमा। हामी कहाँ buff momo, chicken momo, veg momo, sausage, chowmein पाइन्छ। साथै प्याकिङको पनि सुविधा छ। काष्ठमण्डप मोमो, बसन्तपुर काष्ठमण्डप मन्दिर अगाडि।
हाई एभ्रिवान, सबैजनालाई नमस्ते, सेवारो, स्वागत छ मेरो च्यानलमा। आज पनि तपाईँहरूमा आज मैले चाहिँ यो चाबेलको माथि आकाशे पुलदेखि चाहिँ भिडियो स्टार्ट गरिरहेको छु र तपाईँहरू के छ, सन्चै हुनुहुन्छ? I hope, मलाई लाग्छ तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भनेर। अनि काठमाडौँको मौसम चाहिँ अलिअलि घाम पनि लागिरहेछ, अलिअलि धुम्नी धुम्नी पनि रहेछ होइन। यो चाहिँ अलिकति शीतल शीतल भनौँ भन्दा पनि गर्मी गर्मी नै छ होइन। पानी चाहिँ परेको छैन, करिब करिब एक दुई दिन भयो पानी नपरेको होइन। थोरै थोरै पर्छ तर कहिले चाहिँ अब ठुलो चाहिँ परिरहेको छैन, तर पनि गर्मी गर्मी छ काठमाडौँको ठाउँतिर। अनि तपाईँकोतिर चाहिँ कस्तो छ गर्मी, कमेन्ट गर्नु होला। र आज पनि म चाहिँ हाम्रो सब्सक्राइबर अनि उहाँ चाहिँ पहिल्यैदेखि चिन्न चाहिँ चिनेको र उहाँ सर पनि एक युट्युबर नै हुनुहुन्छ अनि एकदमै मेरो सब्सक्राइबर पनि हुनुहुन्छ, भिडियोहरू पनि हेर्नुहुन्छ र उहाँको पनि कति साथीहरूले त भिडियोहरू हेरिसक्नु भएको होला होइन। उहाँ सरसँग भेट गर्दैछु र उहाँसँग आज चाहिँ हामी उहाँलाई चाहिँ काठमाडौँको बेस्ट खाना खान चाहिँ लाँदैछु। अहिले बिहानको समयमा छौँ, 10 बजिरहेको छ। अनि मेरो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि मेरो भिडियो चाहिँ सब्सक्राइब गर्ने साथीहरू भन्दा पनि अनसब्सक्राइबर साथीहरूले चाहिँ धेरै हेर्नु हुँदो रहेछ। प्लिज तपाईँहरूले सब्सक्राइब चाहिँ गरिदिइहाल्नु होला। तपाईँले सब्सक्राइब गर्नुभयो भने यस्तै यस्तै भिडियोहरू मलाई लिनलाई हौसला मिल्नेछ। आज पनि हामी खानाकै भिडियोहरू तपाईँलाई देखाउनेछौँ। विशेष फुड भ्लग नै रहन्छ यो च्यानलमा। फुड भ्लगहरू तपाईँले यस च्यानलमा चाहिँ हेर्न सक्नुहुन्छ। र ठ्याक्क तपाईँलाई यो एरिया देखाइदिउँ, यता मजाले देखिराख्नु भएको छ होइन। यो चाबेल चोक भइहाल्यो, यतादेखि तपाईँ जानुभयो भने बौद्ध पुग्नुहुन्छ अनि उता बसपार्क भइहाल्यो। यता तल तपाईँले यता चाहिँ तपाईँ एयरपोर्ट कोटेश्वरतिर जान सक्नुहुन्छ। हामी चाहिँ जाने एरिया चाहिँ त्यहाँ हो। अनि आज मसँग हुनुहुन्छ हाम्रो उहाँ युट्युबर नै हुनुहुन्छ होइन। तपाईँलाई welcome छ मेरो च्यानलमा।
धन्यवाद धन्यवाद धन्यवाद।
हजुर, सन्चै हुनुहुन्छ?
एकदम आराम कुशलै छु होइन।
हामी
पूर्वको धेरै बसेपछि चाहिँ आज म यहाँ नेपालको राजधानीमा आइसकेको छु र राजधानीमा आइसकेपछि हाम्रो जितेन्द्र सरको पनि साथ पाइसकेको छु। सो आज उहाँले खोइ कहाँ खाना खान जानुपर्छ है भन्दै हुनुहुन्छ। सो कहाँ लानुहुन्छ अब हेरौँ होइन।
काठमाडौँकै बेस्ट खानै हो होइन त्यो खाना चाहिँ।
हजुर हजुर,
तर नगएको हामी धेरै नै भइसक्यो, 2-4-5 महिनै भइसक्यो त्यहाँ ठाउँमा नगएको छ कि छैन होइन। हुन चाहिँ सक्छ, हुनुपर्ने हो त्यो ठाउँ होइन। उहाँहरू सर्नु चाहिँ भएको छैन होला।
पक्कै पनि
हामी त्यहाँ जाँदैछौँ। अनि कस्तो भइरहेछ काठमाडौँको बसाइ त?
काठमाडौँको बसाइ एकदम ठिकठाक भइरहेछ होइन।
हजुर
अब दिनभरि कोठामा बस्दा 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 सुत्दा सुत्दा नै गलिँदो रहेछ भन्ने कुरा चाहिँ म काठमाडौँ आएपछि थाहा पाएँ होइन।
हजुर
अब पूर्वमा बस्दाखेरि त म प्रायः घुमि नै रहन्छु, पक्कै पनि मेरो पनि खगेन्द्र वाजे लिम्बू युट्युब च्यानल छ। अब पक्कै पनि सबैजनाले हेर्नु भएको छैन, हेर्नुभएको होला, हेर्नुभएको छैन एकचोटि गएर हेर्नु होला।
हजुर।
म चाहिँ प्रायः डुलिरहन्छु होइन, अनि घुमिरहन्छु
तपाईँ हाम्रो इएक्स रोमियो बागझोडा त्यो मा पनि तपाईँ कहिलेकाहीँ देखिनुहुन्थ्यो होइन?
एकदम मजाले। एकदमै एक्स्ट्रा बागजोडाका टिमसँग मेरो कहिलेकाहीँ भेट भइरहन्छ र हामी विभिन्न ठाउँहरूमा प्रायः जस्तो गरेर हामी पूर्वको भोजपुरतिर गएर धेरै ठाउँहरूको भोजपुरको विभिन्न ठाउँहरूको भिडियोहरू पनि बनाएका छौँ। पक्कै पनि तपाईँहरूले देख्नुभएको होला होइन।
हजुर
जस दाइले मलाई एकदमै सपोर्ट गर्नुहुन्छ, दाइ एकदम सपोर्ट गर्ने खालको हुनुहुन्छ। सो एकदम खुसी लाग्छ। त्यस्तै गरी हाम्रो दावा भाइ हुनुहुन्छ, दावा भाइ पनि एकदमै सपोर्ट गर्ने हुनुहुन्छ। त्यस्तै केटी भाइ अनि त्यस अर्को भाइको नाम केटी भाइ अनि एउटा प्रदीप भाइ हुनुहुन्छ। सो प्रदीप भाइ चाहिँ एकदम नबोल्ने खालको हुनुहुन्छ।
हजुर हजुर।
सो उहाँ एकदमै सपोर्टर हुनुहुन्छ। जे होस् उहाँहरूसँग मेरो भेट भइरहन्छ। आज पूर्वदेखि यहाँ राजधानीमा आइसक्यो, अब जितेन्द्र सरसँग पनि भेट भइसकेको छ। अब हेरौँ।
अनि आज के छ, आज खाना अब बाहिर हामी खाँदैछौँ होइन, टेस्ट गर्ने होइन त यहाँको फुडहरू?
हजुर, आज हाम्रो जितेन्द्र सरले एकदमै काठमाडौँको विभिन्न ठाउँको एकदम सस्तो मूल्यमा एकदम मिठो मिठो खानाको परिकारहरू आफै खाँदै उहाँले देखाउनुहुन्थ्यो। सो आज मलाई स्वयं आफै चाख्न लाँदै हुनुहुन्छ, के कस्तो हुन्छ हेर्नु होला।
ल अब हामी जाउँ है त।
हस् हुन्छ।
ल साथीहरू, हामी चाहिँ अब त्यो एरियामा जाँदैछौँ होइन, त्यो फुड ट्राई गर्नको लागि चाहिँ जाँदैछौँ।
पछाडि हाँस्दै हुनुहुन्छ यहाँ बहिनीहरू। अब हामी त्यही ठाउँमा पुग्छौँ अनि त्यहाँ पुगेपछि तपाईँलाई देखाउँछु। लोकेसन चाहिँ म एकैछिन पछाडि देखाउँछु ल त्यो ठाउँको। यो चाबेल चोक भइहाल्यो, यहाँदेखि अलिकति उता जानुपर्छ, यो मित्र पार्कतिर जानुपर्छ। यो पिपल बोर्ड देख्दै हुनुहुन्छ नि, त्यहाँ जान्छौँ, त्यहाँदेखि फेरि लोकेसन देखाउँछौँ। ट्याक्क साथीहरू, हामी चाहिँ अहिले यो पिपल बोर्ड आइसकिसकेको छौँ। यो चाहिँ चाबेल र मित्र पार्कको बिचको पिपल बोर्ड हो। यो ठुलो कुमारी भवन पनि देख्दै हुनुहुन्छ तपाईँले। यहाँदेखि चाहिँ तपाईँ यस्तो यो सानो बाटो छ नि, यो बाटो चाहिँ यता जानुपर्छ। काभ्रे तिमाल भोजनालय, हाम्रो माइला दाई, तामाङ माइला दाईको हो, विशेष काभ्रेको दाई हुनुहुन्छ उहाँ, एकदमै मजाको हुनुहुन्छ उहाँ दाई, एकदमै रमाइलो हुनुहुन्छ। हामी पहिला पनि भिडियो बनाइरहेछौँ उहाँकोमा, अनि त्यहाँको खाना चाहिँ बेस्ट भएर आज मैले चाहिँ हाम्रो साथीलाई पनि चाहिँ त्यहाँ लाँदैछु खाना खानलाई। अन्तिमसम्म चाहिँ भिडियो हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। अब जाउँ हामी त्यतैतिर। त्यहाँदेखि सिधै त्यहाँ भइहाल्यो, त्यो पिपल बोर्ड भइहाल्यो, त्यहाँदेखि चाहिँ यस्ता आउनु होला सिधै। यो अम्बे कम्प्लेक्स भन्ने देखिन्छ, त्यो अम्बे कम्प्लेक्सदेखि चाहिँ ठ्याक्क अपोजिट हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ काभ्रे तिमाल भोजनालय देख्नुहुन्छ। त्यहाँ चाहिँ एकदमै बेस्ट बेस्ट खानाहरू पाउँछ। ठाउँ चाहिँ सानो छ, ठाउँ सानो भए पनि खानाहरू चाहिँ त्यहाँको मिठो पाउँछ। खाना चिकन पाउँछ, बफ पाउँछ, पोर्क चाहिँ पाउँदैन त्यहाँ। अनि त्यस पछाडि मटन पाउँछ। तपाईँले मजाले आएर टेस्ट गर्न सक्नुहुन्छ। कति साथीहरू त आइसक्नु भयो होला, धेरै पहिलादेखि भिडियो हेर्ने साथीहरू त आएर टेस्ट पनि गर्नुभयो होला कतिजनाले होइन। नयाँ हुनुहुन्छ भने चाहिँ आउनु होला, टेस्ट गर्नु होला। ठ्याक्क अम्बे कम्प्लेक्स भइहाल्यो त्यो अम्बे कम्प्लेक्स। अब त्यसको ठ्याक्क यतानिर छ काभ्रे तिमाल भोजनालय। तर छ कि छैन, हामी धेरै पछि आएको रहेछ, हामी 4-5 महिनापछि आइरहेछौँ। यहाँ देख्नुहुन्छ काभ्रे तिमाल भोजनालय। यहाँ चाहिँ बस्ने ठाउँहरू चाहिँ यति नै छ, टेबलहरू चाहिँ सानो सानो छ। यहाँभित्र पनि अलिकति बस्ने ठाउँ छ। अब बस्ने ठाउँहरू पार्किङको लागि पनि छ यहाँ ठाउँ, पार्किङ पनि गर्न सक्नुहुन्छ। थोरै थोरै बाइकहरू, कारहरू पार्किङ, ट्याक्सीहरू पार्किङ गर्न सक्नुहुन्छ है। हामी चाहिँ यस होटलको सञ्चालक माइला दाईसँग कुरा गर्दैछौँ। उहाँलाई चाहिँ माइला दाई भनेर चाहिँ पहिल्यैदेखि भनिरह भएर माइला दाई माइला दाई भन्छौँ। र दाई तपाईँलाई स्वागत छ।
हजुर नमस्कार। मेरो तर्फबाट तपाईँ मेरो नाम चाहिँ माइला तामाङ।
हजुरको नाम? माइला, नामै माइला तामाङ होइन?
हजुर हजुर हजुर
तपाईँले पहिला पनि भन्नुभएको थियो जस्तो लाग्यो होइन? माइला तामाङ, नागरिकतामा पनि तपाईँको माइला तामाङै छ।
हजुर, माइला तामाङ नै।
ए दाई, अनि अहिले चाहिँ कस्तो चलिरहेछ तपाईँको यो?
अहिले खासै भनौँ भने ठिक ठिकै छ भन्नु पऱ्यो, अलिक कम कमै कम भनौँ न, बुढाबुढीलाई ठिक्क काम पुगिरहेछ। अहिले त्यति साह्रो चाहिँ छैन, ठिक्क छ भन्नु पऱ्यो। पहिला चाहिँ अलि बढी नै थियो, अहिले चाहिँ अलिक कमै छ। पहिला
अनि त्यस पछाडि खानाहरू चाहिँ आफै बनाउनुहुन्छ तपाईँ होइन? यहाँ चाहिँ फ्यामिली नै हुनुहुन्छ, सबै स्टाफ राख्नु भएको छैन।
म आफैले। हजुर छैन,
अनि दिनमा चाहिँ कतिजनाले खानुहुन्छ दाइ यहाँ?
अहिले हिजो अस्ति चाहिँ अलिक कम थियो, अहिले बढेर चाहिँ यहाँ 40-50 जना जति छ भने त्यति
40-50 जनाले खाना खानुहुन्छ। खाजा पनि पाउँछ होइन तपाईँकोमा यहाँ?
कहिलेकाहीँ हुन्छ। अहिले चाँडै सक्यो भने चाहिँ खाजाको व्यवस्था
बेलुका पनि खाना हुन्छ कि बिहानलाई मात्र हो?
बिहान हुँदै बेलुका चाहिँ अलि भ्याउँदैन, यसो झोल खानेहरू हुन्छ दुई चारजना, त्यसैले गर्दा अलि डिस्टर्ब हुन्छ भनेर खाना चाहिँ राखेको छैन।
खाना बिहान चाहिँ बिहान मात्र खाना पाउँछ होइन?
हजुर
अनि दाइ यहाँ धेरैजना भिडियो हेर्नेहरू अझ आउन खोज्नुहुन्छ होला होइन?
हजुर,
उहाँहरूलाई तपाईँ लोकेसन भनिदिनुहोस् न ल, यहाँको लोकेसन तपाईँको।
अहिले पनि आउनुहोस्, यो मित्र पार्क अम्मे हाउसिङको गेट अगाडि यसो सोधेर आउनुभयो भने चाहिँ ठ्याक्कै थाहा हुन्छ, त्यहाँ अगाडिबाट चाहिँ ठ्याक्कै देखिन्छ।
हजुर। अनि यो प्राइजहरू कतिलाई चाहिँ प्राइजहरू पनि भनिदिए हुन्थ्यो, खानाको प्राइजहरू भनेर कति धेरै धेरैले जिज्ञासा राख्नुहुन्छ होइन? खानाको प्राइजहरू चाहिँ कसरी राख्नु भएको छ? बफ खाना, चिकन खाना?
प्रायः चाहिँ बफ 200, चिकन पनि 200, अहिले मटन चाहिँ अलि नसक्ने भएर 300 गरेको छ।
हजुर, मटन 300मा पाउँछ यहाँ, त्यति तिनवटा चाहिँ पाउँछ, चिकन, बफ अनि मटन।
हजुर,
अनि सादा खाना चाहिँ कतिमा बेच्नुहुन्छ?
सादा खाना चाहिँ 130मा दिइरहेछ होइन।
130मा है।
हजुर,
ओके ल दाइ, अझै राम्रो गर्दै जानु होला होइन। तपाईँसँग त पहिलाको इन्टरभ्यू पनि मैले गरेको छु, पहिलाको भिडियोमा पनि होइन।
यसो हजुर हजुर हजुर
अलिक बिजी बिजी हुनुहुन्छ, अझै राम्रो हुँदै जाओस्। हाम्रो भिडियो हेर्ने साथीहरू पनि आइदिनु होला एकचोटि माइला दाईको मा खाना खान।
हजुर
हाम्रो माइला दाईले आफै उहाँले मसलाहरू पनि पहिल्यै देखाइसक्नु भएको थियो, आफै पिस्नुहुन्छ भन्नुभयो होइन तपाईँले।
हजुर हजुर हजुर,
यहाँ घरकै खाएको जस्तो हुन्छ, यहाँ चाहिँ खानुभयो भने आउनु होला। धन्यवाद माइला दाई तपाईँलाई।
हस् त है, तपाईँलाई पनि यसो सम्झेर आइदिनुहोस्, यसो यहाँ होटेलतिर यसो
हजुर
सम्झेर आइदिनु भएकोमा धन्यवाद है।
धन्यवाद। अनि कोही भिडियो हेर्नेहरूले यसो आइदिनु होला।
हजुर हुन्छ, ओके माइला दाई। आइदिनु होला होइन। धेरै चाहिँ यहाँ पठाउ चलाउने, ट्याक्सी चलाउनेहरूलाई पनि अलिकति सहज छ, किनभने पार्किङ पनि रहेछ अगाडि होइन मजाले।
हजुर हजुर, पार्किङ छ, 6-7 वटासम्म बस्नु मिल्छ, आउनुहोस् सम्झेर, तपाईँ पनि ट्राई गर्नुहोस् होइन।
हजुर हजुर, आउनु होला। माइला दाईको पनि एकचोटि खाना टेस्ट गरिदिनु होला यहाँ होइन।
हस् हस् हस्।
ल धन्यवाद दाई। हुन्छ, चाहिँ भिड भिड हुन्छ अहिले चाहिँ, भिड भिड छ खाना खाने माइला दाईकोमा। पार्किङ जाले काभ्रे तिमाल भोजनालय मित्र पार्क नम्बर पनि देखिराख्नु भएको छ, यहाँ कल गरेर पनि आउन सक्नुहुन्छ यो नम्बरमा। अब यहाँको टेस्ट गर्दैछौँ होइन, तपाईँ पूर्वमा खाइराखेको, अब यहाँको टेस्ट गर्नलाई कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर, म एकदम एक्साइटेड छु होइन।
हजुर
सो अब कस्तो हुन्छ खाऊँ, पक्कै पनि तपाईँहरू त खाइसक्नु भएको छ होइन।
हजुर, हामी त धेरैचोटि आइसकेका छौँ होइन।
हजुर,
अहिले तपाईँ कता बसपार्कतिर बस्दै हुनुहुन्छ होइन, यहाँ कतिमा खाइराख्नु भएको छ अरे?
बस त्यहाँ पनि मैले 150मा चिकन होइन, अनि 160मा चाहिँ बफ खाइरहेको छु।
हजुर हजुर, त्यहाँको खानाहरू चाहिँ कस्तो छ?
एकदम त्यहाँ पनि दामी छ, जे होस् राम्रै छ।
अनि कति साथीहरूले भन्नुहुन्छ होइन, अब यो सस्तोको खानाहरू बेकामै हुन्छ होला भन्ने, तपाईँले अनुभव कस्तो गर्नुभयो?
हजुर,
त्यहाँ खाइराख्नु भएको छ नि त।
यो कुनै कुनै ठाउँमा होला त्यस्तो होइन, म सबै ठाउँमा राम्रो छ म भन्दिनँ, कुनै ठाउँमा हुन पनि सक्छ, तर हामीले खाएको ठाउँमा चाहिँ एकदम बेस्ट छ होइन।
हजुर हजुर
जे होस् हामी चाहिँ अब त्यहीँ बसिरहेको छौँ, अब बसै होटलमा छ। अब होटलमा तपाईँ होटलमै खाइयो भने त्यही सादा खानालाई 250 300 होइन, त्यो मान्छे हेरी हेरी लिँदो रहेछ कि यहाँले चाहिँ।
हजुर
अनि अर्को कुरा मैले के पनि यहाँ आएर विचार गरेँ भने, यदि तपाईँ काठमाडौँमा आउँदै हुनुहुन्छ भने गाडीमा हिँड्नुहुन्छ त ठिकै छ, तपाईँलाई नो समस्या भएन। तर यदि तपाईँ पठाउमा हिँड्दै हुनुहुन्छ भने यदि तपाईँलाई पठाउ एप चाहिँ एप गरेर डाउनलोड गरेर आउनु होला, किनकि तपाईँले त्यहाँ रिक्वेस्ट गर्नु नसके पनि त्यहाँको दाम के कति भनेर चाहिँ हेर्नुपर्छ होइन।
हजुर, तपाईँलाई कतिचोटि स्क्याम गर्यो अरे पठाओले?
मलाई निकैचोटि भइसक्यो होइन।
हजुर
सो 50 रुपियाँ लाग्ने ठाउँमा पनि मलाई 150 रुपियाँ 200 रुपियाँसम्म लिएको छ क्या, त्यो कुरा नजान्दाखेरि।
हजुर,
अनि अहिले चाहिँ म पनि त्यो कुराहरू एप्लिकेसनहरू डाउनलोड गरेको छु। पठाउ इनड्राइभहरू चाहिँ टक्क हेर्ने अनि उयो गर्ने, त्यसपछि त्यसमा चढ्ने, सुइया जाने होइन।
हुन्छ। ल अब खाना खाउँ है त, हाम्रो खाना आइसक्यो।
हुन्छ हुन्छ हस्।
यहाँ चाहिँ हामी बफ खाना चाहिँ खाँदैछौँ आज पनि। बफ भइहाल्यो, त्यस पछाडि अचार, त्यस पछाडि तरकारी, साग, दाल अनि सलादहरू छ है। मजाले खाना चाहिँ तपाईँले यहाँ पनि एकदमै मिठो घरमै खाए जस्तो अनुभव गर्न सक्नुहुन्छ। ल साथीहरू, हामी चाहिँ यहाँको खाना चाहिँ अब मैले त टेस्ट गरिसकेको छु, अब साथीलाई चाहिँ टेस्ट गराउँदैछु। हाम्रो माइला दाईको काभ्रे तिमाल भोजनालय माइला दाईको खाना पसलमा चाहिँ आज खाना खाँदैछौँ है।
अनि यहाँ चाहिँ एक्स्ट्रा यो चाहिँ 2-3 महिना पछि आएको उपलक्ष्यमा चाहिँ यहाँ आएको छ है।
एक्स्ट्रा पनि
सो ल अब हामीले खायौँ ल
माइला दाईले हामीलाई गिफ्ट दिनुभएको यो चाहिँ। ल अब हाम्रो विनिता राई मगर दिदीकै पारा, अब खाए ल गर्दै।
खायौँ ल। दामी हो,
यहाँको किनभने फ्रेस बनाउनुहुन्छ बिहान, अनि फेरि तरकारीहरू पनि यहाँ राम्रो हुन्छ। त्यो अरू ठाउँ अब कति ठाउँमा त सबैलाई दोष त दिनु हुँदैन होइन, कति ठाउँमा त कुहिएको सरे गलेकोहरू बनाउनुहुन्छ नि त, धेरै दिन बासी भएकोहरू, त्यो सबैलाई दोष चाहिँ दिनु हुँदैन। व्यापार हो, आफ्नो आफ्नो व्यापार हो, उहाँहरूले पनि गरेरै खाने हो होइन। हामीले कसैलाई नराम्रो भन्नु हुँदैन, किनभने म भिडियो बनाएर आउँछु, कति ठाउँ देखिरहेको हुन्छ, तर नराम्रो किन भनिदिने, उहाँहरूको नराम्रो भनेर व्यापार किन डाउन गरिदिने होइन। उहाँहरूको कतिलाई त्यही खानाहरू मिठो लागिरहेको हुन्छ, सस्तोमा दिइराख्नु भएको हुन्छ, कति भोकमा दिइराख्नु भएको हुन्छ, त्यही भएर कसैलाई नराम्रो भन्न चाहिँ मन लाग्दैन। म चाहिँ उहाँहरूको बरु नदेखाउने नि नराम्रो थियो भने।
दामी छ।
हजुर, ग्रेभीसँग फेरि यहाँ चाहिँ मासुहरू पनि धेरै धेरै नै हुन्छ, अरू ठाउँ जस्तो त्यो ऊ हुँदैन।
यस्तो दामी देख्दाखेरि चाहिँ नि मलाई चाहिँ यो टिम एक्स रोमियो बागडोग्राको टिमको याद आउँछ क्या।
हजुर, एक्स रमेश दाईहरूको
रमेश दाइले पनि यस्तो दामी दामी बनाउनुहुन्छ। सो दाइ, म यता काठमाडौँ भए पनि तपाईँलाई धेरै एकदमै मिस गरिरहेको छु है। दामी दाइले पनि कस्तो दामी दामी बनाउँछ क्या।
त्यो टिममा मलाई दावा चाहिँ यस्तो एक्स्ट्रा राख्छ। मोटो पनि कति किलो छ होला दावा है?
अहिले 115मा झरेको छ।
115 किलो। उता पूर्वमा चाहिँ यस्तो खाना खाने ठाउँहरू छ कि छैन?
यस्तो त छैन होला हौ,
पूर्वतिर सस्तो।
सस्तो छैन हौ खासै।
कति ठाउँमा चाहिँ राँगाको मासुहरू यो यस्तो राम्रो हुँदैन होइन, राँगाको मासुहरू, तर यहाँ चाहिँ राम्रो बनाउनुहुन्छ। थोरै
हुन्छ।
अहिले बरु खाइयो भने माग्नु है। थोरैमा ल भयो। मलाई चाहिँ थोरै ल्याइदिनु न, यो पनि खायौँ
ए भइहाल्छ,
निकाल्नु
हुन्छ।
लजाउनु हुँदैन,
लजाउने त कुरै छैन मेरो त।
ससुरालीमा पनि लजाउनु हुँदैन जतै। चिकन टेस्ट गर्नु त यस्तो बेस्ट यहाँको चिकन।
यो चाहिँ चिकन है साथी, दामी है।
ग्रेभी, यो ग्रेभी हालिदिनु त थोरै। चिकन ग्रेभी हाल्नु त यस्तो बेस्ट छ,
मिक्स जन बाबा
बेस्ट छ है।
दाल तरकारी र
रस थोरै ल भयो,
मलाई चाहिँ पुग्यो है।
तरकारी त्यो साग चाहिँ राखिदिनु न थोरै है। ल भयो भयो
बाबुलाई साग अचार
पुग्छ, सबै पुग्यो,
भयो भयो
सबै पुग्छ खानाले।
भयो।
पुगिसक्यो।
चिकनको ग्रेभी पनि बेस्ट है।
हो दामी छ। चिकन र यो के अरे बफे मिसायो भने दामी क्या।
तपाईँ पर खाइराख्नु भएको र यहाँमा के भिन्नता पाउनुभयो?
अझ अलिक दामी हो।
यो दामी हो,
अब आफ्नो आफ्नो पकाउने तरिका हुन्छ होइन।
आफ्नो आफ्नो टेस्ट, कति टेस्ट पनि आफ्नो आफ्नो हुन्छ होइन, कतिलाई फेरि उतै पनि मिठो लाग्न सक्छ।
यहाँ चाहिँ अलिक
यो चिकनको ग्रेभी पनि यस्तो बेस्ट लाग्यो यार, हाली खाने है चिकन।
खिचिरहेको छ त्यसले पनि, यो क्लिक क्लिक गर्दा खिचिरहेको हुन्छ।
बाबाले के थप्नुपर्छै पर्दैन।
पुग्यो दाइ सबै। एकदम माइला दाईको हातबाट आज खाना कति 4-5 महिनापछि खायो।
धेरै पो भयो है।
धेरै कति सम्झिरहेको थिएँ म, फेरि यसो सम्झेँ, फेरि छोडेर पो जानुभएको थियो। यहाँ म आउँदा हेरिरहन्थेँ यहाँ हिँड्दाखेरि।
के जेठ असार त्यति मान्छे थिएन, अब अलिक पर्ला जस्तो भएको थियो।
हजुर
आज त्यो पनि सोमबार प्रायः जस्तो पर्दैन बस्ने हुन्छ कि त्यो।
साथीहरू खाना छ सबै सक्यो। र यो अचार चाहिँ म पिरो आएछ भने साह्रो पिरो खान्न, त्यो भएर भयो। यहाँ मासु एउटा रहेको रहेछ चिकन, मासु त छोड्नुहुन्न।
मासु त छोड्नुहुन्न।
खाने हो झन् चिकन
खाने भन्दा भन्दै मोटाइछ, मोटाउन त
मै मात्र होला, मेरै ज्यान होला क्या जति खायो नमटाउने।
यो दाल चाहिँ किनभने साथीहरू मासुको रस टन्न हुन्छ, अनि मासु भइसक्यो दाल चाहिँ हेर्न मन लाग्दैन। र साथीहरू हामी चाहिँ खाना खाएर निस्किसक्यौँ। त्यहाँदेखि माइला दाईको होटलदेखि खाना खाएर चाहिँ निस्किसक्यौँ। अब चाहिँ हामी भिडियो यही इन्ड गर्नुपर्ने हुन्छ। लोकेसनहरू अगाडि नै देखाइसकेँ। खाना चाहिँ एकदमै बेस्ट बेस्ट छ खाना है। काठमाडौँ ठाउँमा त्यतिको प्राइसमा यतिको खाना पाउनु भनेपछि बेस्ट हो। सबैजनाले भिडियो हेरिदिनु भयो, thank you so much. Like comment share र च्यानललाई सब्सक्राइब चाहिँ गर्दै गर्नु होला। र अन्तिममा के भन्न चाहनुहुन्छ?
अब आज एकदम मिठो परिकारको खाना खाइयो। सो तपाईँलाई विशेष धन्यवाद।
हजुर हजुर हजुर
काठमाडौँको ठाउँमा आएर होइन, अब मलाई त खासै थाहा पनि छैन, आउनु बस्नु त पहिले बसेको थिएँ, तर यो ठाउँमा म त काँडागाडी साइडमा बसेको थिएँ।
हजुर हजुर
सो जे होस् यहाँ आइयो, आज तपाईँसँग मिठो मिठो खानाको परिकार खाइयो। सो धेरै धेरै धन्यवाद भन्दै लास्टमा चाहिँ अब मेरो पनि युट्युब च्यानल छ, खगेन्द्र वाजी लिम्बू युट्युब च्यानल छ। सो सबैले त्यहाँ पनि गएर हेरिदिनु होला के कस्तो लाग्छ, अनि मैले बनाएको भिडियो राम्रो लाग्छ भने सब्सक्राइब पनि गरेर साथ दिनु होला भन्न चाहन्छु।
ओके ल, धन्यवाद हजुरलाई। ओके, अब यही भन्न चाहन्छु। अन्तिम छौँ। अन्तिम यो भिडियोको अर्को भिडियोहरू पनि आइरहन्छ। अब चाहिँ भने रेगुलरली तपाईँले भिडियोहरू हेर्न सक्नुहुन्छ होइन। धेरै दिनपछि ग्याप पछि चाहिँ भिडियोमा ब्याक भएको छु म। अलिकति हेल्थमा समस्या आएको थियो, त्यो भएर चाहिँ बाहिरको फुडहरू बाहिरको भिडियो त्यति धेरै बनाएको थिइनँ। त्यो सरी त्यसको लागि माया दिइराख्नु भएको छ, त्यसरी नै माया दिइराख्नु होला भन्दै आजको भिडियोबाट चाहिँ म यो भिडियोबाट बिदा हुन्छु। Bye bye, love you all. माया गर्दै गर्नु होला।
बसन्तपुर एरियामा सफा स्वस्थ मिठो खाजा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् काष्ठमण्डप मोमोमा। हामी कहाँ buff momo, chicken momo, veg momo, sausage, chowmein पाइन्छ। साथै प्याकिङको पनि सुविधा छ। काष्ठमण्डप मोमो, बसन्तपुर काष्ठमण्डप मन्दिर अगाडि।